कहिले सुख छ कहिले दुःख छ, जिन्दगीहरूको आफ्नै रूप छ।
कतै आँसु झर्छ,
कतै हाँसो झर्छ,
आफ्नो आफ्नो जिन्दगीको
बेग्लै कथा छ।
कहाँ पाइएला मनको शितल,
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
म दिन्छु रगत डाक्टर साहब।
तिमी चाहिँ को हौ नि बहिनी?
ऊ मेरो बहिनी हो डाक्टर साहब।
अनि तिम्रो ब्लड ग्रुप चाहिँ कुन हो नानी?
बी पोजिटिभ हो डाक्टर साहब।
बाबा र दाई बजारबाट आउनु भएन भनेर तनाव लिएर बसेकी थिएँ, पक्कै पनि बाबा र दाईलाई खोज्न बजारतिर गयो होली।
ल त नानी, एकछिन मात्र रगत दिन ढिला भएको भए तिम्रो बाबा यो संसारमा हुनुहुन्न थियो। तिम्रो बाबाले तिमीलाई यो संसार देखाउनु भएको थियो।
कसको फोन थियो?
उजेलीको फोन थियो मम्मी, उसको बाबा र दाई भेट्यो कि भेटेन भनेर सोधेको।
तिमीलाई के को चासो हँ? कि उजेली तिम्रो कोही मान्छे हो?
अनि अङ्कल कता जानुभएको थियो नि तपाईँहरू? उजेली यता आत्तिएर छटपटाइरहेकी थिइन्, बाबा र दाई कता जानुभयो खोज्न जाउन दिए भन्दै थिइन्। म पनि खोज्न जानलाई रेडी भएको थिएँ, तर हेर्नु न आमाले मलाई जानै दिनु भएन।
कुरा के हो?
कुरा के हो भने नि सानो काजी साहेब, त्यो माइलाको बुढी बित्ने बेलामा हजुरले ऋण दिनुभएको कुरा मलाई राम्रोसँग थाहा छ। अहिले ऊ बिरामी हुँदा उपचार गर्ने पैसा कहाँबाट आयो?
के पारा हो हँ? तिमीहरूको के पारा हो?
के भयो सानो काजी साहब, किन यसरी चिच्याउनु भएको?
मलाई त लाग्छ अब हाम्रो साथीको सम्बन्ध पनि तोड्नुपर्छ जस्तो छ।
यस्तो कुरा नगर है उजेली, जन्म दिनुभएको आमा त हो, बरु म आमा त्याग्न सक्छु तर तिमीलाई त्याग्न सक्दिनँ।
अब कसैले केही पनि सोच्नु पर्दैन। मैले सानो काजी साहबलाई 10 दिनभित्र उहाँको ऋण तिर्न सकेन भने म उहाँको घरमा काम गर्न आउँछु भनेर वचन दिइसकेकी छु।
त काममा जानु पर्दैन बहिनी।
तँलाई माया बढी भएको हो?
आमा, जन्म दिनुभएको भन्दैमा यसरी जे पाए नबोल्नुहोस्। मैले तपाईँलाई कतिचोटि भनिसकेँ कि उजेली मेरो एउटा असल साथी मात्रै हो भनेर। उजेलीसँग मैले बोल्दा भेट्दा तपाईँलाई हुन्छ त के?
तँ अझ आमासँग मुखमुखै लाउँछस्, तँलाई माया बढी भएको?
आन्टी, तपाईँलाई अलिकति लाज लाग्दैन यत्रो हुर्के बढेको छोरामाथि हात उठाउनलाई?
लाज त तँलाई हुन पर्ने, अर्काको छोरासँग टाँसेर हिँड्ने त लाज हुने मलाई?
आन्टी, मुख सम्हालेर बोल्नुहोस्। दीप मेरो साथी हो र साथी साथी हुन्छ, जीवन साथी होइन।
जीवन साथी र मिल्ने साथीको बीचमा आकाश पातालको फरक हुन्छ। तपाईँ जस्तो घिनलाग्दो आइमाई मैले यो संसारमा देखेको छैन। अब पनि दीप र मेरो बारेमा अलिकति पनि नराम्रो सोच्नुभयो भने राम्रो हुनेवाला छैन। यति कुरा याद राख्नुहोस्।
ओइ, यत्री भँगेरी जत्रो केटीले तेरै आमालाई छर्काएर जाँदाखेरि त किन चुप लाएर बसेको? हँ, किन चुप लाएर बसेको? किन बोल्दैनस् है नमर्द? यो भँगेरीलाई कसरी बदला लिनुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ। आजको हिसाब किताब साउरा ब्याज गरी एक दिन म अवश्य चुक्ता गर्नेछु।
ए छोरी, के भयो तँलाई? फन्केर हिँडेकी छस् त। कि कसैले केही भन्यो तँलाई? भन त।
मलाई कसैले केही भनेको र गरेको छैन बाबा, तर हामी तल्लो जातको र गरिब भएपछि सबैले हेप्ने गर्दा रहेछन्। आखिर हामी पनि त मान्छे हो, काटे रगत आउँछ, निचरे खै कुन्नी के आउँछ, त्यो त सबैलाई थाहा छ।
तिमीलाई भएको चाहिँ के हो बहिनी? किन एक्लै बरबराइराखी?
त्यही त, भन्न छोरी, के भयो?
म घरतिर आउँदै थिएँ, दीप र दीपको मम्मी झगडा गर्दै रहेछन्। हुर्के बढेको छोरामाथि किन यस्तो व्यवहार गर्नुहुन्छ भनेर केही कदम चालेको त उल्टै म माथि आइलाग्नुहुन्छ।
लु भइगयो, धेरै धनी भई खाएकाहरूसँग सङ्गत नगर। त पनि त्यो दीप दीप भन्दै नहिँड, साथी हो, हेलो हाई मात्रै गर्नुपर्छ।
अनि हाई हेलो त्यति त हो नि बाबा। मलाई त दीप त्यो आन्टीको छोरा नै होइन जस्तो लाग्छ। दीप र दीपको मम्मी बीच आकाश पातालको फरक छ। दीप मेरो राम्रो साथी हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि त्यो आन्टीले हामी बीच नराम्रो सोच्नुपर्ने के आवश्यक छ र?
आवश्यक नभए पनि आवश्यक निकालिहालिन्छ छोरी। कोही कोही मान्छेको दिमागमै त्यस्तै नराम्रै सोचले भरिएको हुन्छ। उसको दिमागमै नराम्रो भएपछि उसले तँलाई के राम्रो भन्ली त? त्यसैले छोरी, आफू राम्रो हुनुपर्छ, यो संसारै राम्रो हुन्छ। भन्छन् नि छोरी, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै उसको आँखामा काँडा छ। त्यो आइमाईलाई म राम्रोसँग चिन्छु, त्यसैले उसँग मुख नलागेकै राम्रो हो।
मुख नलागेर के गर्नु त बाबा? सानो सानो कुरामा झगडा गरिहाल्छिन् त्यो आन्टी।
भने त छोरी, उसको सोचै गलत छ। ल अब धेरै अरूको कुरो नगरौँ, अब केही तातो खाएर औषधि खानु पर्ला। बरु केही यसो तातो केही बनाइहाल न छोरी।
हस्।
ओहो सरू, तरकारी के लिएर कि?
हजुर दिदी, बस्नु न दिदी।
ए हुन्छ।
दिदी, के छ त नयाँ नौलो खबर?
हाम्रोतिर त धेरै पछि आउनुभयो त। के कति कामले आउनुभयो? काम नपरे त पक्कै आउनु भएन होला।
अँ सरू, काम थियो त्यसैले आएँ कि नि। अनि तिम्रो बुढा विदेशबाट आउनुभयो त?
छैन नि दिदी, गएको महिनामा आउने कुरा थियो, विदेशको द्वन्द्वले गर्दाखेरि आउनु भएन। अब के समयमा आउने कुरा छ भन्नु न दिदी, के कति कामले आउनुभयो म कहाँ?
काम त थिएन सरू, सानो समस्या लिएर आएँ कि। बरु तिमीसँग छ कि छैन?
त्यस्तो के हो र दिदी?
अलिअलि पैसा साबुत दिन्छौ कि भनेर आएँ कि। मलाई 10,000 पैसाले साह्रै आपत पऱ्यो सरू, बरु छ भने काम टारिदेऊ न।
भए त हुन्थ्यो नि दिदी, मसँग पैसा नभएर कस्तो अप्ठ्यारो भइरहेछ।
किन र?
अस्ति सीमा दिदीको आमा बिरामी हुनुभएको थियो, सरू अलिअलि पैसा छ भने दिनु भन्दै हुनुहुन्थ्यो। त्यस्तो समस्या परेको बेलामा त मैले एक रुपियाँ सहयोग गर्न सकेन।
ए हो र सरू, अनि तिम्रो बुढाले विदेशबाट पैसा पठाउनु हुन्न र?
पठाउन त पठाउनुहुन्छ, तर खर्च मात्रै। उहाँको नि अहिले कम्पनी चलेको छैन रे। कम्पनी चलेको बेलामा पठाउनु भएको पैसा त ऋण तिर्दै ठिक्क भयो। अब अहिले बचत गर्ने बेलामा उहाँको कम्पनी चलेकै छैन रे।
ए हो र सरू, छैन भने भइगयो नि त, म यसो गाउँतिर पाउँछ कि बुझ्नु जान्छु नि।
हुन्छ दिदी, म चिया बनाउँछु, चिया खाएर जानु नि त।
भयो भयो सरू, पछि फुर्सदमा खाउँला नि,
हस् दिदी हस्, चिया खाएर जानु भनेको मान्नु भएन।
पछि खाउँला नि। अहिले मलाई अलि हतार पनि छ, जान्छु ल।
मैले उजेलीलाई यो घरमा काम गर्ने प्रस्ताव त राखेँ, तर गाउँलेले के भन्ने हुन् कि? गाउँलेले जेसुकै भन्नु, अहिलेको युगमा आएर पनि जातभातको कुरा गरेर हुन्छ? यो सानो काजीले जातभातको कुरा गर्न दिँदैन। मलाई आखिरमा काम चाहिएको हो, जात होइन। आउँछे, काम गर्छे, जान्छे, यो कुरामा गाउँलेले टाउको दुखाइरहनु पर्ने कुनै जरुरत छैन। तर यो कुरा चाहिँ मुवा हजुरलाई थाहा दिनुहुन्न, किनभने मुवा हजुर अलि अर्कै खालको हुनुहुन्छ नि।
दिप, के भयो तँलाई? दिप, के भयो भने तँलाई? एक्कासी बाहिर आएर फन्केर बसेको छ। अब खाना खा भन्दा पनि मान्दैन।
मलाई केही पनि भएको छैन मम्मी, अलिअलि टाउको दुखिरहेछ, त्यही भएर बाहिर आएर बसिरहेको।
जा त, काँक्रोलाई ठाँक्रो दिने बेला भइसकेछ, एउटा ठाँक्रो काटेर लिएर आइज त।
या मम्मी, म जान्न के, मैले भनिसकेँ त मलाई टाउको दुखिरहेछ भनेर। न मलाई खाना खान मन छ, न मलाई केही काम गर्न मन छ, मलाई केही गर्न मन छैन। तपाईँ भित्र जानुहोस्, मलाई यहाँ एकछिन एक्लै बस्न दिनुहोस्।
मेरो छोरा, तँलाई उजेलीको बारेमा कुरा गरेको पटक्कै मन पर्दैन। मेरो छोराको बानी म बुझ्छु नि। अबदेखि उजेलीको बारेमा कहिल्यै कुरा गर्दिनँ, किनकि मेरो छोरालाई मन पर्दैन नि त।
थाहा रहेछ त मम्मी, किन बारम्बार एउटै कुराले टोकोस्नुहुन्छ त मलाई?
अबदेखि टोकर्दिनँ। ल हिँड खाना खान। अब त खाना खान्छस् नि?
खान्छु,
त्यसो भए हिँड न त भित्र।
हेर्नुहोस्।
सर नमस्ते।
नमस्कार उजेली, कता जान लागेको?
म त हजुरकै घरतिर जान लागेको थिएँ, हजुरलाई बाटोमै भेटेँ।
ए हो र उजेली, त्यस्तो केही थियो कि भन न।
सर, हजुरलाई हाम्रो घरको बारेमा थाहा नै छ। मम्मी बित्नु हुँदाखेरि बाबाले लिनुभएको ऋणको सधैँको रन्को, त्यही कारणले अब मैले सानो काजीको घरमा काम गर्न जाने निर्णय गरेँ सर।
अनि बाबा र दाई यो कुरामा राजी हुनुहुन्छ त? अब राजी हुनुहुन्छ भने बाबा र दाईले जे निर्णय गर्नुहुन्छ त्यही गर। तिम्रो घरको गार्जेन भनेकै बाबा र दाई हुनुहुन्छ। उहाँहरूको अनुमति बिना तिमीले केही कदम चाल्नु गलत हो उजेली।
घरको अभिभावक त बाबा र दाई हुनुहुन्छ, तर शिक्षा दिने र भविष्यको बाटो देखाउने मेरो अभिभावक हजुर नै हुनुहुन्छ सर। त्यसैले हजुरबाट केही समस्याको समाधान हुन्छ कि भन्ने आशा बोकेर म केही कदम चाल्नुभन्दा अगाडि हजुरसँग सल्लाह लिने गर्छु। अब भन्नुहोस् सर, ऋण तिर्नको लागि म सानो काजीको घरमा काम गर्न जान उचित होला कि नै?
उचित नहुन त तिमीसँग ऋण तिर्ने पैसा चाहियो, अहिले तिमीसँग पैसा छैन। त्यही पैसा नभएर नै तिमी सानो काजीको घरमा काम गर्न जाँदैछौ। काम काम हो उजेली, काम सानो ठुलो हुँदैन। राम्रो हिसाबले काम गर्दा राम्रै हुन्छ होला भन्छु म त। राजा खानदानको परिवार हो क्यारे, तलब त राम्रै दिन्छु भन्नुभयो होला नि सानो काजीले।
हजुर, तलब राम्रै दिनुहुन्छ होला। यदि सानो काजी साहबले राम्रै तलब दिनुभयो भने म काम गर्न जाँदा राम्रो होला नि त, होइन सर?
हो, राम्रै हुन्छ। अनि दिनभरि काम गरेर बेलुका त घर फर्किन्छ होला नि। बाबा र दाईसँग घरमा सल्लाह गर्यौ त?
त्यस्तो केही सल्लाह भएको छैन, बस घरमा सल्लाह गर्नुभन्दा अगाडि हजुरसँग सल्लाह लिउँ भनेर। अब हजुरले राम्रै सल्लाह दिनुभयो, खुसी लाग्यो सर। हजुर कता जान लाग्नु भएको थियो कुन्नि, मैले अल्मल्याएँ।
त्यस्तो केही छैन उजेली, यसलाई अल्मल्याएको भनिँदैन, सल्लाह गरेको भनिन्छ। कुरा बुझिहाल्यो, अहिले म लाग्छु है त।
छोरी, कहाँ गएको थियौ तिमी? निकै बेर भयो त तिमी घरबाट निस्केको।
म सरको घरमा गएकी थिएँ बाबा, एउटा सानो सल्लाह गरेर आएँ।
कस्तो सल्लाह?
सानो काजीले पैसा माग्नु भएको आज अन्तिम मिति हो। अब पनि सानो काजी यो घरमा आउनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। त्यसैले सरसँग सल्लाह गरेर म सानो काजीको घरमा काममा जाने निर्णय गरेँ बाबा। मलाई थाहा छ हामीले सानो काजीको ऋण त्यति सजिलै तिर्न सकिन्न भनेर, त्यही भएर सानो काजीको घरमा काममा जाम कि नजाम भनेर मेरो मात्र निर्णयले हुँदैन, हजुरहरूलाई पनि त सोध्न पर्यो नि।
खै छोरी, म त के भनौँ, अब काममा जा भनौँ भने यता घरको बिजोग हुन्छ। अब छोरी मान्छे नभएको घर के घर? सोच है छोरी, सोच।
अब सोच्ने समय छैन बाबा, आज अन्तिम मिति हो। म एकचोटि सानो काजीको घरमा गएर आउँछु। सानो काजीले के भन्नुहुन्छ त्यही गरौँ, हुन्न र बाबा?
हुन्छ, जाऊ न त जाऊ।
दाई, तपाईँले पनि सबै कुरा सुनिहाल्नुभयो। म सानो काजीको घरमा गएर सल्लाह गरेर आउँछु नि है।
हुन्छ, जान त जा, भरे अलिक छिटो आइज है।
अब आएगा ना मजा। मेरा हाथ पकड़कर मेरा साथ बड़ा बात किया था ना, कति नै मसँग चुट्की बजाएर ठुलो कुरा गर्थिस्, आज काजीको ऋण तिर्न नसकेर त्यही काजीको घरमा घुँडा टेकेर काम गर्न जाँदैछस्। म फेरि पनि भन्छु, फेरि भी आएगा न मजा।
सानो काजी साहब, सानो काजी साहब नमस्कार।
नमस्ते। के भयो, पैसा लिएर आयो?
म पैसा लिएर आएको होइन, आज हजुरले दिनुभएको अन्तिम मिति हो। आजको मितिमा हजुरले पैसा दिनु भन्नुभएको थियो, हजुरलाई दिन हामीसँग पैसा भएन। त्यही भएर अब अन्तिम विकल्प भनेको हजुरको घरमा काम गरेर हजुरको ऋण तिर्ने हो।
ए भनेपछि तिमी मेरो घरमा काम गर्न आउने भयो होइन त?
हजुर सानो काजी साहब,
अनि तिम्रो घरमा सल्लाह भयो त?
घर सल्लाह भइसक्यो। घर सल्लाह भएर नै म हजुरसँग सल्लाह गर्न आएकी। अब भन्नुहोस् सानो काजी साहब, मैले हजुरको घरमा गर्नुपर्ने काम चाहिँ के के हो?
ल सुन, म बिहान उठ्नुभन्दा अगाडि तिमी यहाँ आएर चिया पकाउनु पर्यो। अनि चिया पकाएपछि खानाको तयारी, खाना खाइसकेपछि भाँडाकुँडा माझेर खाजाको तयारी, खाजा खाइसकेपछि सरसफाइ गरेर बेलुकाको खाना बनाउने, अनि तिमी घर जाने। बेलुकाको खाना चाहिँ म आफै पस्केर खान्छु, तिम्रो काम भनेको खाना बनाउने मात्रै हो।
अनि अरू?
अरू त्यति हो। हप्तामा 2 पटक चाहिँ मेरो भित्री लुगा बाहेक सबै लुगा धुने, बाँकी समय करेसाबारीतिर सागपात गोडमेल गर्ने, त्यति मात्रै हो।
यो काम त म सबै गर्छु, तर मेरो तलब चाहिँ कति होला?
तलब तिमीलाई 10,500 दिउँला। तिमीले मेरो ऋण तिर्नको लागि यो घरमा 12-14 महिना काम गरे पुग्छ।
तर बेलुका चाहिँ अलिक छिटै छुट्टी दिनुहोस् है, बाबा बिरामी हुनुहुन्छ, दाइले औषधि खुवाउन बिर्सिनुहुन्छ। बेलुका भए पनि समयमै औषधि खुवाउन म जानुपर्छ।
आफ्नो काम सकाएर समयमै घर जाँदा हुन्छ।
हस् सानो काजी साहब, म त्यसै गर्छु।
अनि तिमी कहिलेदेखि काममा आउँछौ त?
म भोलिदेखि नै आउँछु सानो काजी साहब, अहिलेलाई म जान्छु।
ल ल।
होइन, सधैँ बाख्रा बेच्नु छ कि कुखुरा बेच्नु छ कि भैँसी बेच्नु छ कि भनेर सोध्ने व्यापारी आफ्नै आँगनबाट नसोधी जाँदा त आफैलाई अचम्म लाग्ने रहेछ हो। यसलाई मैले जसरी अरूले पनि मजाले झपारे जस्तो हो।
म त मान्छे हो कि भूत हो, आफैमा अलमल्ल छु। घरमा बुढो हुँदा सँगै बसेर भात खान्थ्यो, खाँदा पनि खाएको जस्तो हुन्थ्यो। अहिले एक्लै छु, न खाना खाएको न ढुङ्गा माटो खाएको। सीमा दिदी पनि माइतबाट आउनुभएको छैन। सीमा दिदी घरमा हुँदा त सँगै बसेर खाना खाएको जस्तो हुन्थ्यो। बुढा पनि विदेशबाट आउँछु मात्रै भन्नुहुन्छ, कहिले आउनुहुन्न। यसरी विदेशबाट नआउनु भएको देख्दा रिस उठेर आउँछ। पहिला गइदिन्छु, बल्ल चाल पाउला। एउटा बच्चा बनाएर विदेश जानु भनेको मान्नु भएन। बच्चा बनाएर विदेश जानुभएको भए अहिले त्यो बच्चाको मुख हेरेर भए पनि मेरो मन त बहलाउँथ्यो।
आमा, म भोलि सानो काजीको घरमा काम गर्न जाँदैछु। घरको परिस्थितिले गर्दा न त मैले राम्रो लाउन पाएँ, न त स्कुल गएर पढ्न पाएँ, न त मिठो मसिनो खान नै पाएँ। अशिक्षित भएको कारणले गर्दा मैले राम्रो काम पाइनँ आमा। राम्रो काम नपाएपछि हजुर बित्नु हुँदाखेरिको ऋण तिर्नको लागि म सानो काजीको घरमा काम गर्न जाँदैछु। यदि आज हजुर यो संसारमा आउनु भएको भए यो घरको यस्तो अवस्था हुन्न थियो आमा। भाग्य विधाताले ठगेपछि यस्तै हुँदो रहेछ गरिबको जिन्दगी। बाबा पनि बिरामी हुनुहुन्छ, समयमा औषधि खानुहुन्न कि भनेर यो मन पोलिरहेको छ। कहिले होला आमा यो मनको शितल, कहिले होला?
के बहिनीलाई काममा नपठाउँ? बिचारीलाई काममा जान मनै छैन जस्तो छ।
काममा नपठाएर के गर्नु साने? बहिनी काममा गइन भनेदेखि सानो काजी आएर हाम्रो घरमा के गर्छन् होला? यसो सोच त।
केही पनि गर्दैन त्यो सानो काजीले। हामी गरिब दुखी देखेर हेपेको, हामी चुप लागेर बसेको हुनाले त्यसले हामीलाई हेपेको। मलाई त यस्तो लाग्छ बाबा, त्यो सानो काजीले हाम्रो घरमा आएर बार बार किचकिच गरेको देख्दा त्यसको झ्याम कि झ्याम हानेर गाल्ला साला फुटाइदिउँ जस्तो लाग्छ बाबा।
लाटा, काजी भनेको काजी हो। हाम्रो बाउ बाजेदेखि गन्दै मान्दै आएको खानदान हो। तिनीहरूलाई हान्न त के, पहिला पहिला ठाडो नजरले पनि हेर्न सक्दैन थियो यो गाउँमा। त हान्ने कुरा गर्छस्? त्यसैले छोरा, काजी खानदानमाथि हात उठाउने कुरो नगर।
बाबा, हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा?
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तै हामी गरिब पनि धनीको अगाडि जति सोझो बनेर बसे त्यति नै हेप्छ। त्यसैले बाबा, जतिसुकै धनी होस् आँखामा आँखा जुदाएर बोल्नुपर्छ। आँखामा आँखा जुदाएर बोल्यो भने हामीलाई धनीहरूले हेप्न कम गर्छ। नभए त धनीहरूले हामी गरिबहरूलाई थिच्न थालेपछि जिन्दगीमा कहिले उठ्न दिँदैन।
होइन है साने, त कहिलेदेखि यति धेरै बुझ्ने भएछ?
म बुझ्छु बाबा, 22 वर्षको उमेर भइसक्यो, अब पनि नबुझे मैले कहिले बुझ्ने?
बुझ्छस् बुझ्छस्, रात धेरै छिपिसक्यो, जा गर सुत। भोलिदेखि बहिनी पनि घरमा हुँदिन। घरको काम सबै तैँले नै गर्नुपर्छ। म त बिरामी मान्छे, केही गर्न सक्दिनँ। जा बेलैमा गर सुत।
हुन्छ बाबा।
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
ल दिदी, मेरो चाहिँ भर्यो, मको लाग्यो, तपाईँ चाहिँ थापेर आउनु होला। ल
ल छोरी, आजदेखि तिमी सानो काजीकोमा काम गर्न जाँदैछौ। सुरु सुरुमा काम अलिक गाह्रो होला, नआत्तिनु।
हुन्छ बाबा, किन आत्तिनु र?
जाबो त्यही घरको काम त हो नि।
घरकै काम भनेर कहाँ हुन्छ र छोरी, जस्तै भए पनि अलिअलि फरक त हुन्छ। अर्काको काम हो, तर नआत्तिनु।
हस् बाबा। अनि दाई, तपाईँ चाहिँ सबैभन्दा पहिला बाबाको हेरविचार गर्नु। म आउँदा अलि रात पर्छ होला, म घर आइपुग्दा घरको सबै काम सकाउनु। उताबाट थाकेर आएको हुन्छु, यता आएर केही काम गर्न सक्दिनँ।
हुन्छ बहिनी, तँ यताको केही चिन्ता नलि, म सबै गरिहाल्छु नि।
ल त ढिला नगरिकन छिटो जाऊ। फर्किन ढिलो भयो भनेदेखि उतै सानो काजीकैमा बस्दा पनि हुन्छ, केही हुँदैन।
त्यसरी हुँदैन बाबा, सानो काजी एक्लै बस्नुहुन्छ। मलाई सानो काजीको घरमा बस्न अप्ठ्यारो लाग्छ। बरु जतिसुकै रात परोस् म त घरमै आउने हो। अहिले म लाग्छु बाबा, ढिलो भइसक्यो।
ल छोरी ल, बेलुका घर फर्किँदा ढिलो भयो भनेदेखि खबर गर्नु, म आधी बाटोसम्म दाइलाई लिन पठाउँछु।
हस्,
उजेली, तिमी त यो झोला सोला बोकेर लाहोर जान थाल्यो के हो? अनि के भयो? अनुहार त निन्याउरो निन्याउरो देख्छु त। उजेली, किन नबोले कि? के भयो तिमीलाई भन न। ल, तिमी त रुन पो थाल्यौ त। मलाई साथी सम्झेर भन न, प्लिज भन न, के भयो?
म सानो काजीको घरमा काम गर्न जान लागेकी दिप।
त्यस्तो के बाध्यता परेर उजेली सानो काजीको घरमा कामै गर्न जानुपर्ने?
बाध्यता त उही त हो नि दिप, सानो काजीको ऋण तिर्नु छ भनेर मैले अस्ति तिमीलाई भनेको थिएँ नि। हो, त्यही ऋण तिर्न म काम गर्न जान लागेकी।
ए, बल्ल कुरा बुझेँ। जाऊ उजेली जाऊ, काम गरेर केही समयभित्र त्यो सानो काजीको ऋण तिर।
रात दिन घरमा आएर बेइज्जती सहनुभन्दा त बरु काम गरेर त्यसको ऋण चुक्ता गरेकै राम्रो।
त्यही भएर त जान लागेकी नि दिप।
अनि उजेली, सधैँ ऋण तिर्नु छ मात्रै भन्छौ, खासमा ऋण तिर्नु छ चाहिँ कति?
1 लाखभन्दा बढी छ।
1 लाख ऋण त टन्नै लिनुभएको रहेछ त तिम्रो बाबाले।
जम्मा जम्मी क्यास त 40,000 मात्रै लिनुभएको रहेछ। त्यसको ब्याज स्याज के के हो के के, कुरा जति गरे पनि त्यही नै हो दिप। म जान्छु अब, आज पहिलो दिन, समयमै गएर काम सुरु गर्नुपर्छ।
काम गरेर त्यो काजीको ऋण तिरेपछि म त्यसको घरतिर फर्केर पनि हेर्दिनँ। अहिले म जान्छु है दीप।
ल ल जाऊ। उजेली,
भन त दीप।
बेलुका घर त फर्किन्छौ नि?
अँ, फर्किन्छु। घर नफर्केर कहाँ जानु त? म गएँ।
हुन्छ।
सानो दाई, उजेली खै त?
उजेली त घरमा छैन नि। उजेलीले खोज्नु भएको नानी, के काम थियो कि?
स्याउला काट्न जाउँ कि भनेर नि दाई। घाँसपात गर्न जङ्गल जाने साथी नै उजेली हो। के उजेली टाढै गएकी हो र?
अबदेखि उजेली जङ्गल जाँदिन। उजेली सानो काजीको घरमा काममा गएकी छे।
ला हो र अङ्कल, साँझ त घर आउँछ होला नि।
आउन त आउँछ, तर अलिक ढिलो आउँछ। अब चाँडै आयो भनेदेखि सरिताले खोजेकी थिए भनेर भनिदिउँला नि, होइन नि?
हस् अङ्कल।
ल ल।
बाबा, सरितालाई बहिनी काममा गएको छ भनेर किन भन्नुभएको? झन् म चाहिँ कुरा छक्याउन खोज्दै थिएँ, तपाईँले कुरा खोलिहाल्नुभयो।
अब कुरा खोले पनि नखोले पनि गाउँघर हो, एक न एक दिन त थाहा भइहाल्छ नि। आज भनौँ भोलि भनौँ, एक कान दुई कान मैदान भइहाल्छ नि।
त्यो त हो नि बाबा, र पनि।
के को र पनि न सपनी, त धेरै जाने नहो, चुप लाएर बस।
सानो काजी साहब नमस्कार।
नमस्ते, तिमी आयो?
हजुर म आएँ। अनि यो झोला कहाँ राखौँ?
यो झोला कहाँ राख्ने, तिमी काम गरेर थाकिसकेपछि कहाँ आराम गर्ने म देखाउँछु। आउनु।
ल उजेली, तिमी काम गरेर थाकिसकेपछि आराम गर्ने कोठा चाहिँ यो हो, बस। अनि तिमीलाई त सधैँ यो लुगा मात्रै देख्छु, योभन्दा राम्रो लुगा छैन तिमीसँग?
छन त छ, तर योभन्दा राम्रो छैन, सबै पुरानो छ।
त्यसो भए चिन्तै नगर, मेरो बहिनीको नयाँ नयाँ लुगा छ, त्यो पनि नेपालको होइन, अस्ट्रेलियाबाट पठाएको। बस्दै गर है, म लिएर आउँछु। ल यो लुगा फेरिहाल। सानो काजीको घरमा बस्दाखेरि राम्री भएर बस्नुपर्छ। काम गर्दा होस् या नगर्दा होस्, सरसफाइ र चिरिच्याट्ट चाहिँ हुनुपर्छ है।
हस्।
लुगा फेरि।